पाँच थरबी 6 मरेमा बुवा कुलबहादुर
अब खैसा भने लेमा सिनमालो डिछाङ मान्नुङ निछाङ उनका अब किनभने आखुमाङ अन दिहापा मुवा थाप्चौ युङछाङ अन कस्कारा लेटमा ओनुनिन देना भने लाम छेक ओको लाम होङमा दानी अब परमधामा खानमा लाम होङमा युङछाम चिली ओडा खाइसा भने जतासुकै गिला आखुमाङ लाम्बीमा माले निछङ उनका अन युङछाम दान्दा लाम होङमाली दानी अब खाइसा भने लाम होङसिमिन भने खालाका खाइनको मोलो खानमा लामानु उनके लाम होङमाली उनके अब झारा मिपाङनिसी खाछे कुमासी दक्षा बुवासी झारा ओडा उइसा अब
राई, आमा धनरानी राईको छोरा 1997 सालमा जन्मिनु भई ब्रिटिश गोर्खा इन्जिनियरमा भर्ती हुनुभएको थियो। नम्बर 21151150 राख्ने नरेन्द्र बहादुर खेङयुङ राई र उहाँको अर्को नाम नरबहादुर राईले पनि पुकारिन्थ्यो र गाउँघरमा 50 नामले पनि चिनिने गरिन्थ्यो। हाल उहाँ कमल 5 झापामै स्थायी रूपमा बसोबास गर्नुभएको थियो र केही वर्ष अगाडि उहाँ युके पनि जानुभएको थियो र दुई सुपुत्रहरू अहिले युकेमै हुनुहुन्छ, अमर र सुभाष।
बुढा मुना पासिङ खोपा आइलो अङ्का अब ओ हेर्नु माङ्गाने ल
उहाँले दुई विवाह गर्नुभएको थियो। जेठी श्रीमती स्वर्गारोहण भइसकेपछि
ए नि आखुमाङलो आखालाम दा खालाम सुखलाम थाङा ओङा याङा आइलो दुवारी परेको आ अन्त अनि निनामा सँगै नि समी खिरी मिसिया सँगै लेवा आइलो नै रवरा पचा पचा दुख्छ बुवा सँगै लेवा खाइसा निन जिया आइलो नयो जिले मुनि आम्नो nama आइलो नयो लेवा खाइसा निन आइलो नै लोको सारा झारा आइलो झारा आम्नो
उहाँले कान्छी श्रीमतीमा पुनः विवाह गर्नुभएको थियो र उहाँहरूको शाखा सन्तानहरू छोरा बुहारी अमर प्लस रूपा राई, सुभाष प्लस पिङ्की राई, Sudeep plus सुनिता राई र छोरी ज्वाइँहरू मिनी राई र माइली रेणुका सरिता प्लस
सिङसी सिङवा सिङसी सिङवा सिङे चाबा आइलो सिङसियान कोने सिङसियान आइलो झारा
दिल्ली, माइली छोरी रेणुका प्लस इन्द्र श्रेष्ठ र कान्छी छोरी सरिता प्लस दिल्ली एवै राईसँग शुभ विवाहमा बाँधिएका छन्।
सुना दुवारी रूपा दुवारी आइलो ने बेलोको झारा होङमा लाम मियन कौनी आइलो ने आखमा बिमा माले निसँग आइलो ने म ओ कोङा लाम कोने ओ लाम लाम होङसी होङसुङ याम कौनी आइलो ने लोको झारा रुमी पामी झारा
भने नातिहरू 6 जना, नातिनी 8 जना, पनाती 1 जना, पनातीको धनी 1 जना।
लामा आइलो ने होङसियान कौनी आइलो ने लोको झारा।
आज उहाँ स्वर्गारोहण भएर जानुभएको छ र उहाँहरूलाई आज उहाँको वासस्थानबाट केही क्षणमा हामी समाधि स्थलतिर लानेछौँ र मलामीजनहरू आउने क्रम जारी छ र उहाँ 84 वर्ष पुगिसक्नु भएको थियो र हाम्रो राजेन्द्र भाइ पनि आइपुग्नुभयो। हाम्रो अमर भाइ पनि भित्र पसिसक्नुभयो र सबै इष्टमित्रहरू आउने क्रम जारी छ यहाँ। र आज नमस्ते गर्नु जानुभयो, नमस्ते। र इष्टमित्रहरू यहाँ कुरेर बसिरहनु भएको छ र केही क्षणमा उहाँको पार्थिव शरीर शवयात्रा सीतापुरी सावित्रा चोकमा समाधिस्थ हामी गर्नेछौँ। र सबै मलामीजनहरू स्तब्ध भएका छन्। जाने बाटो सबैको यही हो। र बागडोग्राबाट पनि वंश दाजुभाइहरू हेमु भएको छ। उहाँहरू वंश दाजुभाइहरू हुन्
ल्याइदियो।
र उहाँको पार्थिव शरीरलाई अब समाधि स्थलतर्फ शव यात्रा गर्न लागिरहेको छौँ। र भावविह्वल अवस्थामा वंश दाजुभाइ र परिवारहरू शव यात्रा गरेर हामी जानेछौँ।
जेठा, ऊ त्यो नामको माथि टाउकोमा छोपिदेऊ त।
र शव यात्रा गरेर गइरहेको छ। छोरी माइली बेहोस हुन खोज्दैछ। संसारको नियम यस्तै हो।
ब्रिटिस गोर्खा इन्जिनियरका नरेन्द्र बहादुर खेङयुङ बोखिम आज स्वर्गवास हुनुभयो। उहाँ 21/15 11:50 राइफलम्यान आज उहाँ स्वर्गारोहण हुनुभएको छ र उहाँको पार्थिव शरीरलाई शव यात्रा हामीले गरिरहेका छौँ। र हाम्रो हेम भाइ पनि बागडोग्राबाट पाल्नुभएको छ र शव यात्राको लागि सबै शोकाकुल परिवार सहित वंश दाजुभाइ र सम्पूर्ण मलामीजनहरू आइरहनु भएको छ र उहाँलाई सावित्र चोक समाधि स्थलमा केही क्षण पछाडि हामी समाधिस्थ गर्नेछौँ।
यहाँ हाम्रो हेमु भाइ पनि आइपुग्नु भयो बागडोग्राबाट। उहाँहरू दाजुभाइको सन्तानहरू हुन्।
र यहाँहरूले सुन्नुभएको छैन भने हाम्रा नरेन्द्र, उहाँलाई नरबहादुर पनि भनिन्छ, नरेन्द्र पनि भनिन्छ र नम्बरबाट 50 नम्बरले पनि पुकारिन्छ। अझै उहाँ स्वर्गारोहण हुनुभएको छ र उहाँको पार्थिव शरीरलाई शव यात्रा गरेर हामीले सावित्र चोक, सीतापुरी चोक हो यो, सीतापुरी चोकबाट हामीले प्रस्थान गरेका छौँ।
अझै पनि आइपुगेको छ। दुःख लाग्दो घटना छ। अजयको पनि घर आगलागी हिजो अस्तिको दिन मात्रै आगलागी भएको
र यहाँहरूले सुन्नुभएको छैन भने मलामीमा सरिक भइदिनका लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उयोमा
र सबै इष्टमित्र वंश दाजुभाइहरू उहाँको शव यात्रामा सरिक हुनुभएको छ र केही क्षणमा हामी पुर्याउनेछौँ। र नेपालको विकास पनि यसरी भइरहेको छ। यो 6 लेनको बाटो बन्दैछ, अब केही समय पछाडि यो पनि पूर्णता दिनेछ। एकदमै यहाँ युद्ध स्तरमा यो विकासका लागि बाटो बनिँदैछ र यो पनि यहाँहरूलाई म जानकारी गराएँ। र शव यात्रामा सरिक हुनुहुने सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू यहाँ समाधि स्थलतर्फ प्रस्थान गरिरहनु भएको छ र कतिपय आफ्ना आफन्तहरूले सुन्नुभएको छैन भने उहाँलाई भर्खरै उहाँका निवासबाट हामीले प्रस्थान गरिरहेका छौँ। र मलामी आउने क्रम जारी छ र नेपालको विकास यो एसियन हाइवे द्रुत गतिमा अगाडि बढिरहेको छ। यहाँहरूलाई दुवैतर्फबाट यहाँ 6 लेनको बाटो अब एक वर्षभित्रमा यहाँ सायद पूर्णता लिन्छ भन्ने कुरोहरू छ। र शव यात्राको लागि सब यात्रीहरू यहाँ हिँडिरहेका छन् र केही क्षणमा हामीले उहाँको पार्थिव शरीरलाई समाधिस्थ गर्नेछौँ। उहाँ गोर्खा इन्जिनियरको हुनुहुन्थ्यो र उहाँ जब यो एसियन हाइवे पूर्णता दिन्छन् अनि यस बाटोमा हुने दुर्घटनाहरू केही कम हुन्छ भन्ने लागेको छ। र हाम्रा 50 मामा उहाँ 84 वर्ष पुग्नु भएको थियो। 84 वर्षको उमेरमा उहाँले आज देहत्याग गर्नुभएको छ। र शवयात्रा गर्ने यात्रीहरू यहाँबाट लिएर सीतापुरी चोकसम्म आएको देखिँदैछ ऊ पर। र सावित्रा चोक पुर्याइसकेको अवस्था। बिहानै उहाँको कपुर बनाउनका लागि अहिले पूर्ण बनिसकेको अवस्था छ। र यहाँ रोड द्रुत गतिमा यसरी अगाडि बढिरहेको अवस्था छ। ल हेर्नुहोस् बाटो यहाँ यो बाटोले पूर्णता दिइसके पछाडि एकदमै राम्रो हुनेछ, दुर्घटना कम्ती हुनेछ।
डोरी लाउनु पर्यो कि अब केही लाउनु पर्यो?
त्यहाँ पर आउनु भने त्यही यहाँ डाइरेक्ट।
म यहीँ बसेँ हजुर। निकै गहिरो बनाएछ नि,
निकै गहिरो भएछ कि
मान्छे निस्किन चाहिँ गाह्रो हुन्छ है।
तल पसेर त्यो जागबत्तीहरू दिएर निक्लिनु गाह्रो पर्छ कि, गहिरो बनायो।
अन्त्येष्टि गर्ने कपुर थान तयारी भइसक्यो।
किन चाहिँ गहिरो बनाएको?
खै साथीहरूले अन्दाज अलिक पाएन जस्तो लाग्यो, तर अब
राम्रो गरे त्यही भन्नु पर्यो।
हुन्छ। एकैचोटि बाक्सामा लाएर डोरीले झारौँ के,
त्यसरी गरौँ न।
सजिलो चाहिँ त्यो हुन्छ, किन अब तल बस्दा
यसो यसो भयो कि डोरी पो छोडिएछ त, लिनु पठाएको छ, लिनु पठाएको छ, आउँछ।
किनभने गहिरो छ नि त।
डोरी एउटा डोरी
त्यो अब पक्रेर झर न हौ, डोरी पक्रेर झर्दा हुन्छ। मचिस खोइ अघि भनेको सलाई।
चुरोट खाने कोही छैन?
सलाई छ कि छैन अघि भनेको?
ओ हो,
लाइटर सलाई अलि सजिलो हुन्छ भनेको।
यहाँ छ त, त्यो पैसा मुखमा ल्याउ त,
अलिकति मलाई अलिकति खोइ दाजु, दाजु
बक्साको चार कुनामा राख,
त्यो बन्धन भागबाट खोलिदिनु।
मुखमा जलाएपछि त्यो चार कुना जलाइदियो भइहाल्छ। अलिअलि छोड्यो अब। जान्छ भयो अब। अलिअलि काट्ने नाम गर न भयो।
ओ माइली बहिनी, लु सन्तो गर्नु पर्यो है, अब यस्तै हो संसार।
जलाउँदै गरेको त्यो फोटो खिच्ने हो, त्यो
भिडियो होइन, फोटो क्लियर आउनुपर्छ मान्छेको अनुहार।
त्यहाँ खिच।
लठियर त अघि अघि हालेछ।
कति गहिरो खनेको त
साइडमा अलिक माथि अड्काएर राख्नु।
भान्जीलाई नचिन्ने भयो तिमीले, तिम्रो मार्क्सले चिन्दैन।